नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 23 गते आइतबार, फागुन कृष्ण पक्षको नवमी तिथि, सन् 2021 मार्च 7 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आजदेखि कोरोना विरुद्धको खोप लगाइँदै अशक्त र अपाङ्गता भएकालाई प्राथमिकता, खोप लगाउन ज्येष्ठ नागरिक उत्साहित।
जाने भनेका छौँ, खुसी लागेको छ। बिमार आउन्न, हामीलाई साह्रै चिन्ता लाग्यो, अब यसै मरिन्छ के र भन्ने जस्तो भयो। अहिले अब खोप आउँछ भन्दाखेरिमा खुसी लागेको छ।
अब पोत डर लागिरह्यो, अहिले त खोप सोप लगाइदिएपछि केही सन्चो होला सबैलाई।
राजनीतिक अन्यलताकै बीच प्रतिनिधि सभाको हिउँदी अधिवेशन आज शुरू हुँदै नेकपाको विवाद अन्त्य नभएसम्म राजनीतिक निकास निस्कने सम्भावना कम।
22 वर्षपछि सुन्दरी जल आइपुग्यो मेलम्चीको पानी, चैत दोस्रो हप्तादेखि काठमाडौँमा वितरण गर्ने तयारी।
अमेरिकाको सिनेटबाट महत्वपूर्ण कोरोना राहत प्याकेज अनुमोदन, पूर्व राष्ट्रपति ओबामाद्वारा बधाई।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी दोस्रो स्थानमा उक्लियो।
कायाकैरनमा अब खबरको सिलसिला। इंग्लिश प्रिमियर लीग फुटबलमा लिसेस्टर सिटी दोस्रो स्थानमा उक्लिएको छ। यस सम्बन्धी खबर हामी केही बेरमा प्रस्तुत गर्नेछौ। कायाकैरन शुरू गरौं कोरोना विरूद्धको खोप सम्बन्धी खबरबाट। आजदेखि हुने दोस्रो चरणको खोप अभियान अन्तर्गत देशभरका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप लगाइँदैछ। यो खोप पनि नेपालमा यसअघि प्रयोग भइरहेको भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप नै हो। कोभिड-19 विरूद्धको खोप अपेक्षा अनुसार नआएपछि खोप अभियान प्रभावित भएको छ। आजदेखि शुरू हुने दोस्रो चरणको अभियानमा 55 वर्ष माथिको उमेर समूहलाई खोप दिने निर्णय गरेको सरकारले अब 65 वर्ष माथिकालाई मात्र खोप लगाउन लागेको छ। विश्व स्वास्थ्य संगठन र ग्लोबल भ्याक्सिन अलायन्स गाभीले कोभ्याक्स सुविधा अन्तर्गत 20% 60 लाख नागरिकलाई पुग्ने गरी खोप दिने जनाएको थियो। पहिलो चरणमा 22,56,000 डोज फागुन पहिलो हप्ता उपलब्ध गराउने सूची गाभीले सार्वजनिक गरेको थियो। तर कोभ्याक्सबाट आज 3,48,000 डोज कोभिसिल्ड खोप मात्रै आउँदैछ। यस्तै 20 लाख डोज खोप खरिदका लागि सरकारले सेरम इन्स्टिच्युट अफ इन्डियालाई रकम भुक्तानी गरिसकेको भए पनि 10 लाख डोज मात्रै उपलब्ध गराएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले अपेक्षाभन्दा कम खोप आएको बताउनु भएको छ। खोप कम आउने भएपछि सरकारले दोस्रो चरणमा दिने भनिएको 55 वर्षमाथिको उमेर समूहलाई 65 वर्षमाथिकोलाई बनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 65 वर्षमाथिका 18 लाख नागरिक छन्, तर सरकारसँग अहिले 15 लाख डोज मात्रै खोप रहेको छ। यसैबीच कोभ्याक्स अन्तर्गत पहिलो चरणमा 3,48,000 मात्रा कोभिसिल्ड खोप आज आइपुग्ने भएको छ। संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफ र विश्व स्वास्थ्य संगठन WHO को सहयोगमा कोरोना विरूद्धको खोप आउन लागेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको यो खोप भारतमा रहेको सिरम इन्स्टिच्युट अफ इन्डियामा उत्पादन भएको हो। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 20% नागरिकलाई पुग्ने गरी विभिन्न चरणमा निशुल्क खोप प्राप्त गर्नेछ। मन्त्री त्रिपाठीका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले आजै खोप लगाएर कोरोना विरूद्धको दोस्रो चरणको अभियान शुरू गर्नुहुनेछ। यो अभियानमा हिमाली जिल्लामा 55 वर्ष माथिका सबैलाई र अन्य जिल्लामा 65 वर्ष माथिकालाई खोप दिइनेछ। अहिलेसम्म भारतले अनुदानमा दिएको र खरिद गरेको गरी कुल 20 लाख मात्रा खोप नेपाल भित्रिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज खोप लगाउँदै हुनुहुन्छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार प्रधानमन्त्री ओलीले शिक्षण अस्पताल महाराजगंजबाट खोप लगाउँदै हुनुहुन्छ।
कायाकैरनमा अब पालो कोरोना क्याप्सुलको। कोरोना क्याप्सुल लिएर आउँदै हुनुहुन्छ कृष्णा ताम्राकार।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ।
नमस्कार, म कृष्णा ताम्राकार। आजदेखि कोभिड-19 को महामारीबाट बच्न नेपालमा खोप अभियान सुरु हुँदैछ। अबका 10 दिन 65 वर्ष माथिका नागरिकलाई खोप दिइँदैछ। त्यसपछिका 10 दिन 55 वर्ष माथिका नागरिकले खोप लगाउनेछन्। कोरोनाको दोस्रो क्याप्सुल आजै सुरु हुने खोप अभियानमा केन्द्रित छ। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। कोरोना क्याप्सुलका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदयेश त्रिपाठी।
आजको पहिलो डोज केही समयमा सुरु हुन लागेको खोप अभियानका विषयमा। यो खोप अभियान के हो, खोप कसले लाउन पाउँछन् र खोप लगाउने बन्दोबस्त के कसरी गरिएको छ? कोरोना क्याप्सुलको पहिलो डोज स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको आवाजमा।
सबभन्दा जोखिममा रहेका कोभिड-19 को जोखिममा रहेको उमेर समूह यसमा छ। संक्रमणको दर तल नै छ उमेर समूहमा, तर मृत्युको दर बढी 55 भन्दा माथि नै देखा परेको छ। त्यसले गर्दा अत्यन्त जोखिममा रहेको समूहमा हामी र समुदायमा प्रवेश गर्दैछौँ। दोस्रो महत्त्वपूर्ण फरक के हो भने अहिलेसम्म हाम्रो अस्पताल केन्द्रित खोप केन्द्रहरू थिए, तर अब चाहिँ हामी खोप केन्द्रहरूमा गइरहेछौँ, पालिका स्तरमा गइरहेका छौँ। हाम्रो योजना के हो भने 23 गतेदेखि पहिलो 10 दिन 65 वर्ष भन्दा माथिको उमेर समूहहरूलाई खोप प्रदान गर्ने, त्यही सँगसँगैको 10 दिन फेरि 55 देखि 64 सम्मको पनि दिने। तर कोही व्यक्ति यदि 55 माथिको आइहालेछ भने त्यसलाई फिर्ता चाहिँ नगर्ने। यदि 55 को कोही आयो भने तपाईँ फिर्ता जानुहोस् भनेर भन्न मिलेन। तर हामीले त्यो व्यवस्थापन गर्नको लागि आवश्यक सम्पूर्ण खोप केन्द्रहरूको यकिन गर्ने, जनप्रतिनिधि र कर्मचारीहरूसँग, हाम्रा स्वास्थ्यकर्मीहरूसँग, प्रदेश सरकारका सामाजिक विकासका सचिव मन्त्रीजीहरूसँगको हाम्रो अन्तर्संवाद कम्प्लिट भइसकेको छ।
नेपालमा 65 वर्ष माथिका उमेरका नागरिक करिब 17,91,000 छन्। उमेर र स्वास्थ्यका कारण कतिपय पाका मानिस खोप केन्द्रमा जान सक्दैनन्। त्यस्ता नागरिकका लागि खोप केन्द्रमा के कसरी जाने त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
अहिले त सुविधा के छ भने पालिकामै छ खोप केन्द्र, त्यसैले त्यति टाढा जानु परेन। पालिकामा रहेको खोप केन्द्रमा पालिकाका साथीहरूले, जनप्रतिनिधिहरूले या पालिकाको कार्यकारिणीले नै त्यो व्यवस्थापन गर्नेछ। त्यो अनुरोध हामीले गरिसकेका छौँ र उहाँहरूले यो काम गरिसकेको पनि हो पहिले। त्यसकारण त्यो खासै हामीले चिन्ताको विषय छैन।
कोरोना क्याप्सुलको तेस्रो डोज शारीरिक अपाङ्गता भएकाहरूका लागि। 55 वर्ष नपुगेका तर शारीरिक अपाङ्गता भएका नागरिकले यो खोप कहिले र कसरी पाउँछन्?
बन्दोबस्त त्यस्तै छुट्टै पनि भएको हो, तर उहाँहरूका संवाद पुगेन होला। उमेर समूहमै जानुभयो भने पनि सजिलो हो। जस्तो केही दीर्घरोगीहरू जसको इम्युन कमजोर छ, त्यसलाई त हामीले पहिले नै उमेर समूह हेरेनौँ। जस्तो क्यान्सरका अथवा चाहिँ ट्रान्सप्लान्ट गरेर किडनी ट्रान्सप्लान्ट गरेकाहरू र अपाङ्गका साथीहरूलाई पनि हामीले कतिपय ठाउँमा लगाएका पनि छन्, कतिपय ठाउँमा लगाउन सकेका छैनन्। तर यो अहिले जाँदाखेरि खोप केन्द्रहरूमा जाँदाखेरि अपाङ्गहरूलाई प्राथमिकताका साथ नै लगाइनेछ।
विद्यालय, कलेज, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, व्यापार व्यवसाय सबै खुलेपछि काम गर्न घर बाहिर निस्कने हरेक नागरिकले खोप लगाउन पाउनुपर्ने हो। सबैले निशुल्क खोप कहिलेसम्म पाउलान् त? कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज पनि स्वास्थ्य मन्त्री हृदय त्रिपाठीबाटै सुनौ।
यो यस्तो महामारी छ कोभिड-19 संसारभरि छ, कुनै देश बाँकी छैनन् र खोपको उत्पादन सीमित देशहरूमा भइरहेको छ र सीमित कम्पनीहरूमा भइरहेको छ। त्यसमा पनि हाम्रो बाध्यता के छ भने सीमित खोप मात्रै हामी प्रयोग गर्न सक्ने हामीसँग पूर्वाधारहरू छन्, तापक्रमको हिसाबले पनि, ढुवानीको हिसाबले, भण्डारणको हिसाबले पनि। त्यसकारण यसमा चाहिँ चोइस भन्छ जसलाई एकदम सीमित छ र अब संसारभरि नै माग बढिरहेको हुनाले यो खोपको उपलब्धता सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। सबै कुरा खोप उपलब्धता कायम रह्यो भने सेप्टेम्बरसम्म हामी पहिलो डोज र फेरि समय पुगिसकेका दोस्रो डोज पनि सँगसँगै लग्ने हाम्रो अहिलेसम्मको चाहिँ एउटा चाहिँ सोच रहेको छ।
खोप अभियानका विषयमा चारैवटा डोजका लागि स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई धन्यवाद। मैले त खोप लगाएको 2 साता भयो। तपाईँ पनि खोप लगाएर सुरक्षित हुनुहोस् है। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा आज खोप लगाउँदै गरेका ज्येष्ठ नागरिकको प्रतिक्रियासँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आजदेखि कोरोना विरूद्धको खोप लगाइँदै कोभ्याक्स अन्तर्गत पहिलो चरणमा 3,48,000 मात्रा खोप आज नेपाल आइपुग्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राजनीतिक अन्यलबीच प्रतिनिधि सभाको हिउँदे अधिवेशन आज सुरु हुँदैछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा एक हुन नसकेको र वैधानिक रूपमा विभाजित नभएको अवस्थामा संसद बैठक सहज रूपमा अघि बढ्न सक्ने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णय गरेदेखि नै राजनीतिक दलहरूबीच तिक्तता बढेको छ। नेकपा व्यवहारिक रूपमा विभाजित छ। नेकपाको एउटा समूहको नेतृत्व ओलीले गर्नुभएको छ भने अर्कोतर्फ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गर्नुभएको छ। निर्वाचन आयोगले वैधानिकताको छिनोफानो नगरेकाले कानूनी हैसियत एउटै दलको छ, तर संसदीय दल र पार्टीका बैठक अलग अलग चलेका छन्। संसदीय दलका नेता मुख्य सचेतक अलग अलग छन्। आमसभा र प्रशिक्षण समेत छुट्टा छुट्टै भइरहेका छन्। सत्तारूढ दल विभाजित भएकै अवस्थामा प्रधानमन्त्री ओलीलाई बैठक सामना गर्न सहज छैन। प्राविधिक कारणले सत्तारूढ बेन्चमा बसे पनि दाहाल नेपाल समूहले विपक्षीको भूमिका निर्वाह गर्ने उद्घोष गरिसकेको छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छ, आजैदेखि समुदाय स्तरमा सुरु हुन लागेको कोरोना विरुद्धको खोप अभियानबारे दैलेखका ज्येष्ठ नागरिकका प्रतिक्रियाको विषयमा केन्द्रित छ।
धनसरी खनाल। खोप लगाउन खै मेरो उमेरलाई त हुन्न क्या, आफ्नो बुढाको उमेरलाई हुन्छ भन्छन्, जाने भनेका छौँ, खुसी लागेको छ। बिमार आउन्न भन्छन्, बिमार आयो भनेर यो जिल्लामा त त्यति आइन, बाहिर बाहिर आयो भनेर हामीलाई साह्रै चिन्ता लाग्यो। अब यसै मरिन्छ के भन्ने जस्तो भयो। अहिले अब खोप आउँछ भन्दाखेरिमा खुसी लागेको छ।
चन्द्रमणि खनाल। म भयो अब 67 पुगेर 68मा लाग्छु। लौ ठिकै छ, ठिकै छ। अब सरकारले हेरेपछि हामीलाई झन् राम्रो छ नि त। अब पोहोर डर लागिरह्यो, अहिले त खोप सोप लगाइदिएपछि केही सन्चो होला सबैलाई, होइन त? राम्रै छ, ठिक छ।
मनाबिक कोरोना लाग्ने त लागिजान्छ र त्यो रुख बतास लाग्यो भने ढलिजान्छ, टिका हालेर अडिन्छ र लाग्यो भने लागेको। अब जाने टाइममा के टिका हाल्ने? अहिले 2 सालको जन्म हो, अझ मेडिकलमा गएर दबाई खाएको पनि छैन, अनि म लाउँदा पनि लान्न।
चन्द्रा बुचा मगर एक साथै हो। आफ्नो जिउलाई सन्चो हुन्छ भनेपछि जानु पर्यो। जो ऊ बिमार हुने हो कि
राम्रो हुन्छ नि। अब त्यही
सबभन्दा जिउ सन्चो भइदिएपछि त्यही छ राम्रो।
यस्तै कमजोरी ज्यान फुबै जस्तो र म जस्तो कमजोरी ज्यानलाई र अनि धेरै प्रेसर बढ्नेलाई त खरे त्यो।
अमृता सिजाली। म 60 वर्ष नागरिक। कोरोनाको खोप लाउने भन्छ भोलि। लगाएर राम्रो हुन्छ नि, नलगाएर राम्रो हुन्छ त। भन्न त भनेछन् भोलि लगाउनु जाने भन्छन्, ज्वरो आउँछ अरे भन्छन्, कोहीले त्यही भन्छन् के अरे जानु पर्ला।
मेरो नाम मनबहादुर सुनार, अहिले 72 वर्ष। यो ठिक छ, एकदम राम्रो छ। यसमा कहीँ मान्छे विपत्ता भए पनि मरे पनि अहिले नयाँ सिर्जना आएकोमा बहुतै सरकारलाई धन्यवाद छ मेरो तर्फबाट, बहुतै राम्रो छ। अब म सुगरको छ, 3टा बिमारी छ, दबाई खाइरहेको छु मैले, तर लगाउन भने लगाउँला, न त सुगरलाई कस्तो गर्छ अब त्यो।
कोरोना विरुद्धको खोप अभियानको बारेमा आफ्नो विचार र प्रतिक्रिया दिनुहुने दैलेखका ज्येष्ठ नागरिकलाई धेरै धेरै धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मिलन तिमिल सिना। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 22 वर्षपछि मेलम्चीको पानी काठमाडौँ उपत्यका आइपुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ सुन्दरीजल पुगेर फ्लसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेपछि मेलम्चीको पानी सुन्दरीजलमा खसेको थियो। चैत दोस्रो हप्ताबाट काठमाडौँका धारामा पानी वितरण गर्ने सरकारको योजना छ। गएको फागुन 10 गते 26 किलोमिटर मेलम्चीको सुरुङमा पानी खसाइएको थियो। 13 दिनपछि पानी सुन्दरी जलमा खसेको हो। हिजो खसाइएको पानी बागमती नदीमा छाडिएको छ। हामीले युगान्तकारी सफलता प्राप्त गरेका छौं। लामो समयदेखिको प्रतीक्षा पूरा भएको छ। केही दिनभित्रै तपाईँको धारामा पानी वितरण हुनेछ, प्रधानमन्त्री ओलीले भन्नुभयो। मेलम्चीको खानेपानी 26 फागुनमा अलि राम्रोसँग बागमतीमा झर्नेछ। 27 गतेको शिवरात्रिमा सफा पानीले नुहाउन पाइयोस्। दोस्रो फेजको याङ्री र लार्केमा फेरि पानी थपेर ल्याउँदैछौं। त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्छ, उहाँले भन्नुभयो।
अब विदेशका खबर। अमेरिकाको सिनेटले कोरोना प्रभावितका लागि तेस्रो चरणको महत्वपूर्ण राहत प्याकेज अनुमोदन गरेको छ। सिनेटमा भएको मतदानका क्रममा बहुमत सदस्यहरूले 1.9 ट्रिलियन डलर बराबरको राहत प्याकेजलाई सदर गर्ने पक्षमा उभिएका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सिनेटले पारित गरेको यो राहत प्याकेजलाई अब प्रतिनिधि सभामा लैजाने र त्यहाँ पारित गरेपछि लागू हुनेछ। राष्ट्रपति जो बाइडेनले ट्वीट गर्दै यो राहत प्याकेज अनुमोदन भए लगत्तै महामारीका कारण संघर्ष गरिरहेका नागरिकलाई पर्याप्त राहत उपलब्ध गराउन सहयोग पुग्ने बताउनु भएको छ। यस्तै पूर्व राष्ट्रपति बाराक ओबामाले पनि राष्ट्रपति बाइडेनको यो कदमलाई बधाई दिनुभएको छ।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिसेस्टर सिटी दोस्रो स्थानमा उक्लिएको छ। ब्राइटनलाई 2-1 गोलले पराजित गर्दै 53 अङ्क बनाएर लिसेस्टर सिटी दोस्रो स्थानमा पुगेको हो। यसअघि म्यान्चेस्टर युनाइटेड 51 अङ्कसहित दोस्रो स्थानमा रहेको थियो। गैराती भएकै अर्को खेलमा साउथह्याम्पटनले सेफ युनाइटेडलाई 2-0 गोलले पराजित गरेको छ। जितसँगै साउथह्याम्पटनको 33 अङ्कसहित 14औं स्थानमा रहेको छ। सेफ युनाइटेड 14 अङ्कसहित 20औं स्थानमा रहेको छ। यस्तै आर्सेनल र बर्नली बीचको खेल 1-1 गोलको बराबरीमा रोकिएको छ भने एस्टोन भिल्ला र उल्फ बीचको खेल गोलरहित बराबरी भएको छ।
हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। ताप्लेजुङमा निर्माणाधीन 73 मेगावाटको मिडिल तमोर जलविद्युत आयोजनाको सुरुङमा काम गर्ने दुईजना मजदूरको ढुङ्गाले किचेर ज्यान गएको छ। सुरुङ खन्ने क्रममा माथिबाट खसेको ढुङ्गाले थिच्दा उदयपुरका 22 वर्षका अमर विश्वकर्मा र भोजपुरका 28 वर्षका सन्तोष बानियाको ज्यान गएको हो।
धनगढी चटकपुर स्थित धनगढी अत्तरिया 6 लेन सडकको छेउमा भर्खरै स्थापना भएको फर्निचरको ठूलो उद्योग र सोरुममा आगलागी भएको छ। आगलागीबाट आलोक मल्टिट्रेड कन्सर्न प्रालीले स्थापना गरेको सोरुम र उद्योगभित्रका सबै सामान जलेर नष्ट भएका छन्।
काया कैरनमा अब उखानको पालो।
केटाकेटीलाई चाचा, ठूलो मान्छेलाई बाचा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आजदेखि कोरोना विरुद्धको खोप लगाइँदै अशक्त र अपाङ्गता भएकालाई प्राथमिकता, खोप लगाउन ज्येष्ठ नागरिक उत्साहित।
राजनीतिक अन्यलकै बीच प्रतिनिधि सभाको हिउँदी अधिवेशन आज शुरू हुँदै नेकपाको विवाद अन्त्य नभएसम्म राजनीतिक निकास निस्कने सम्भावना कम।
22 वर्षपछि सुन्दरी जल आइपुग्यो मेलम्चीको पानी, चैत दोस्रो हप्तादेखि काठमाडौँमा वितरण गर्ने तयारी।
अमेरिकाको सिनेटबाट महत्वपूर्ण कोरोना राहत प्याकेज अनुमोदन, महामारीका कारण संघर्ष गरिरहेका नागरिकलाई सहयोग पुग्ने राष्ट्रपति बाइडेनको भनाई।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिसेस्टर सिटी दोस्रो स्थानमा उक्लियो।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी टेकमान साक्य र दिपा तिमल सिन्हा बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।